हेलो साथीहरू, welcome back to my new video. अनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी दसैँको लागि घर फर्किसक्यौँ। अस्ति त बल्ल रुँदै रुँदै गएको थिएँ, आज हाँस्दै हाँस्दै फर्किसकेँ। अनि हामी आएँ, हामी घर के अरे लामो पुलमा आइसक्यौँ। यहाँको भ्यू देख्न सक्नुहुन्छ। आज कत्रो दिन पछाडि घाम लाग्छ। हेलो सिस्टर, कहाँ पुग्नु नै हो? कहाँसम्मको यात्रा तय गर्दै हुनुहुन्छ हजुर? ओके, ह्याप्पी दसैँ सबैजनालाई। हामी दसैँमा छिटो घर आएको यही टाइम हो, नत्र सधैँ बसमा कहिल्यै ठाउँ पाउँथेन। मैले सिधै म लामो पुलमा आएर भिडियो स्टार्ट गरेँ, किन अघि मलाई झ्याउ लाग्थ्यो। अनि देख्न सक्नुहुन्छ यस्तो दुईवटा त्यसरी मिल्न पर्छ, उताको नदी र यताको नदी कस्तो मजाले मिलेको। फेरि पुलमा अब उताबाट बाइक स्कुटर के आउन लाग्छ। अनि हाम्रो बागलुङ, बागलुङ, यता पर्वत, पर्वत बागलुङ। अनि अब अरू त के भनौँ र खै, अब जिप भेटिन्छ कि नै थाहा छैन। जिप भेटियो भने अगाडि नै गएर मिलौँला नि, भेटौँला है त। हिमाल देख्न सक्नुहुन्छ कति खतरा देखेको। अहिले त पुरै बादल लगाइसकेछ। पुलमा बाइक चार पाँचवटा बाइक आएर हामी हिँड्नै पाएनौँ, बल्ल बल्ल हिँड्नु पऱ्यो। ल ल, किन? हामी खाजा खानको लागि यहाँ बसेका छौँ। खाजा खाएर अनि एकछिन पछाडि जान्छौँ। भ्यू देख्न सक्नुहुन्छ, एकदम रमाइलो, सुन्दर, शान्ति छ, एकदम रमाइलो छ। अनि हाम्रो खाजा आयो। लास्टै टुक्रा टुक्रा परेको दिल खाइ पनि सक्नु। यहाँको भ्यू हेर्दै खाँदै गर्न मजा आउँछ। ए साथी, हामी यहाँ ठुलो के हो यो? बलु छ यहाँ। बलु भनेर कसले चिन्नुहुन्छ? यसले बेरो भने त्यो गिरेर काटेर छाड्छ होइन? हामी यहाँ आधी बाटोमा पुगिसक्यौँ, कुस्मी सेरा भन्ने ठाउँमा पुग्यौँ। कस्तो मजा भयो। कुस्मा झऱ्यौँ, कुस्मा झरेर अगाडि तरेसी एउटा खतरा जिप भेट्टाइयो। जिप भेट्टाइयो, त्यसमा चढेर त्यो सेरासम्म आइयो फ्रीमा। अनि यहाँ त अब फेरि हिँड्नु पऱ्यो। झोला कति भारी छ, बोक्न नसक्ने। झोला अघि हिँड्नुभन्दा पछाडि नै ताने छ झोलाले। आओ, पछाडि ताने छ। अब घर पुग्ने कसरी? जिप कुरौँ भन्ने टाइम लाग्छ। हिँडौँ, कहाँ पुग्छौँ। जिप त अनि भेटिँदै भेटिएन, एउटा जिप भागिहाल्यो। सेराको बजार।
बाइक हाल्ने रोकिदिन्छु। त्यो झोला पछि बोकेर यो साइडमा बोकेर जा है।
यत्रो भारी बोक्दा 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 त झौ कस्तो भारी।
कुरेर घर जान्छस्?
जिप नि पाइएन। जाम्ला नि, त्यसो भए घरै लगिदिन्छु, पुऱ्याइदेऊ भन्छु। जिप नि आउँदै आएनन्। दसैँ घर जाँदा कहिले पो सुख पाएको थियौँ र, जता न जता त यस्तै दुःख भएको थियो। अब सधैँ अस्ति दसैँ यस्तै हुन्छ नि जहिले त, कति भारी यस्तो हुन्छ नि, मैले त्यो झोला बोकेर ए, हामी आधी बाटोमा आयौँ, यस्तो घाम भएर यस्तो भयो कि जिप पनि आउँदै आएन।
अस्ति नै।
अरू बेला त कति धेरै हिँड्छ, मलाई रिस उठेको जिपसित। अरू काम नलाउने बेला कति धेरै हिँड्छन्, अहिले काम लाउने बेला एउटा झोला यहाँ यत्रो बडेमानको बडेमानको लिएर आयौँ। लास्टमा यो झोला बोकेर हिँड्नु पऱ्यो। यहाँ 10 केजीको सामान छ यो झोलाभित्र। ए कुम पनि गलो थाप्नु भयो, घाम भयो, खान भोक लागिसक्यो। खाजा त खाएको, खाजा नि कता गयो गयो। अझ आधी बाटो नि बढी छ बाटो, सकिँदै सकिएन, घर पुग्ने कसरी रहेछ। जिप पनि आउँदै आएन। भगवान् कति पापी हुनुहुनेछ। शीतलामा पिसाम भनेर बिसाएको, घाम लाग्यो, इनर्जी सिनर्जी हरायो। यो भारी बोकेर जानेको कोही मान्छेले हेर्ने गर्दिनँ, बाइक नि कति हिँड्छन्। फेरि आज त बाइक भएको मान्छेले नि कसैले नि रोक्दैनन्। यहाँ जिप नि एउटा नआउने कस्तो पापी हो क्या यस्तो त। कसैलाई मेरो दुश्मनलाई नि नभओस्। इनर्जी नि छैन अनि टाउको दुखेर गर्मीले गर्दाखेरि लास्टै भइसक्यो। हिँड्दा हिँड्दा खुट्टा अगाडि सर्ला भन्दा पछाडि मुखो नै आइ पछि नै अघि बढेला भन्दा पछि पछि नै हुन्छ। झन् झोलाले पनि झन् पछि मुखै तान्छ, लास्टै धौ भयो। दिदी यहाँ पुरै बिस्तारा नै बनाएर बसिसक्यो, पुरै बिस्तारा बनाएर बसिसक्नु भयो दिदी। हिँड्न नसकेर गाह्रो छ क्या यहाँ फेरि। झोला कति गह्रौँ भयो क्या, घाम भएन।
हिँड्न नसकेर होइन, मलाई विकनेस भयो क्या, कस्तो गर्मीले बिपी लो भएर।
दसैँमा घर हिँडेका मान्छे यस्तो छ बाटैमा, कसरी पो पुग्ने हो। यो झोलाले लास्टै भयो, म अर्कोचोटि त रित्तै आउने हो। ए जिप नि नपाइने यार, हुन्छ। ए तिमी प्यारा पियारी मै पनि के गीत हो यो? दसैँ आयो अनि दसैँ आयो गाउँ घर हिँडियो घर घर सुनिन्छ रेडियो नेपाल बजार विशाल बजार विशाल बजार सामान त महँगो छ 10,000।
नलाउ नजर।
सामान त महँगो छ नलाउ नजर। दसैँमा घर आउने मान्छेहरू ध्यान पुऱ्याएर विचार गरेर घरबाट रित्तै फुङलुङ फुङलुङ हिँड्दै आउनु होला। बाटोमा आएर जिप भेटेन भने हाम्रो जस्तै हालत हुन्छ, यस्तै हुन्छ बिच आधी बाटोमा पोर। उहाँ मिज्जू निस्के बाँदर। ओहो बरु झोला बोकेर लैदियो भने नि।
अबालाई टिपेर हान्छु।
उहाँ जाने इनर्जी त यता तेर्सो बोकेर दिदी। ओइ हेलो ह्याप्पी दसैँ, आऊ हाम्रो घर जाऊँ। हाम्रो झोला बोकेर हिँड त, मकै खान निम्ला आउने बेला। बाँदर बरु भेट्न आइसक्यो, जिप निस्केनन्। जुन जिप आउँछ त्यसलाई त म त खुट्टैमा ढोक्थेँ होला बरु लैजाने त। जिन्दगीमा उज्यालोमा घर जाने सपना नि सपना नै हुने भयो। 1 बजे त्यहाँ थियौँ, त्यहाँबाट कति आधा घन्टाको बाटो हो जिपमा।
12:30मा थियो, 12, 1, 12, 12:30 बजे त पुग्थ्यो होला नि।
आधा घन्टाको बाटो हो जिपमा हाम्रो घर पुग्ने। हामी सरासर गएको भए हामी खासमा 12 12:30 बजे घरै पुग्ने मान्छे हो जिप भेटिएको भए। अहिलेसम्म जिपै आउन यहीँ 2:30 भइसक्यो। जिन्दगीमा उज्यालोमा घर पुग्ने सपना नि सपना नै रहने भयो। एक दिन अवश्य पनि आफूले जिप किनेछौँ भने छिटो घर पुगौँला होइन। अरू त त्यस्तै हो। दसैँमा घर आउने मान्छेहरूले विचार गरेर हिँड्नु होला। आउनै पर्यो भने पनि झोला नलिकन रित्तै आउनु होला, आफ्नो एक जोड कपडा मात्र लिएर आउनु होला, नत्र यस्तै हालत हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, ए यस्तो हुन्छ, बाटाबाट सुत्नुपर्छ। गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा बाटोमा दुःख भए नि यसै रमाइलो। म सिङ्गरै बन्छु क्या, हल्का फुल्का त एउटा हो, गीत गाउन जान्नुपर्छ क्या। जिप आयो नि। ए भगवान्ज्यू कता हुनुहुन्छ तपाईँ, एउटा जिप पठाइदिनुहोस्। ए त यो कोकेलाई फाइनल्ली जिप भेटेँ। यति बानी भयो, भर्खर भर्खर सुन्नु भएर जिप भेटियो। हामी ठेउला आइसक्यौँ हाम्रो घर पारी। अब पारी त जिप आउँछ नि हाँस्ने छैन, अब हिँड्नै पर्छ। घोडाले भारी बोकेर बोक्ने र हिँड्ने। त्यहाँ त यहाँको 100 रुपियाँ ठगिहाल्यो हामीलाई, त्यही भए नि दियौँ। भगवान्लाई एडजस्ट गर्छौँ जस्तो भए नि भनेर भनेको त्यस्तै।
100 100 हो, 100 मात्र हो नि 100।
अँ 200 रुपियाँ दियौँ। ल अब यहाँबाट जान्छौँ।
झोला धेरै देखेर लिने हो त अनि तिनीहरूको झोला।
पुगिसक्यौँ। अनि घर आएर चिया पनि खायौँ, खाजा पनि खायौँ। खाजा त खानौँ, बेलौटीहरू खायौँ। अनि मम्मी तलसम्म लिन जानुभएको थियो, कति धेरै धौ भयो आज। दसैँमा घर आउँदै हुनुहुन्छ भने हजुरहरू एकदम विचार गरेर आउनु होला। अनि हामी यहाँ हेर्नु त घिरिमलाई घिरिमलाई यो मलाई नमन पर्ने तरकारी कति धेरै फलेको छ नि। कम्तीमा नि यहाँ थिमे मात्र 20वटा है 25वटा जति छन्, उता त्यति छन्, यता त्यति छन्, घिरिमलाई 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 घिरिमला छन्। तरकारी नि घिरिम्लाको, दाल नि घिरिम्लाको, चटनी नि घिरिम्लाको, भात नि घिरिम्लाको। मलाई त खान मनै पर्दैन। अस्ति नै मैले सफा गरेर गएको, यही झार नपलाएको रहेछ अस्ति नै त के अलि अस्ति हो। यो अम्बा बल्ल पाक्दै रहेछन्, ठिक्क भएर रहेछन्, म आउँछु भनेर खानालाई मलाई भनेर ठिक्क भएर बसेर रहेछन्। अब अनि अब कसरी पछि आया मम्मी, ऐया ऐया न ऐया आया। यत्रो बडे पाकेको रहेछ। अब अरू पनि छन्, ठिक्क खान लायक, ठिक्क खान मिल्ने भएर रहेछन्। वे सुन्तला नि यति धेरै, मैले त अस्ति देखिदिनँ, अलिअलि मात्र देखेको थिएँ, यति धेरै रहेछन्। मिठो रहेछ, मिठो। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला र
आइज घिरिम ल टिक।
गरिदिनु होला। अनि हजुरहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
केसरी खै केसरी?
त्यही हो,
त्यही पूजा गर्ने ठाउँमा लैजाने।
यहाँ दिदीले घिरिमलाई टिप्न लाउनु भयो, कता जानुभयो? ओइ तपाईँको फेभरेट तरकारी हो र? मेरो त मन पर्दैन।
घिरिम के अरे?
घिचिन्न।
त्यो त चिचिन्डाको।
घिरिमला घिचिन्न। हजुर आला झाल चुट्यो ला मारे। अब मैले यो तरकारी खान्न।
कस्तो
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला भन्दै आजको लागि यति नै, बाई।